Welcome छ फेरि पनि सबै साथीहरूलाई आजको नयाँ भिडियोमा। अनि आज चाहिँ मैले हजुरहरू सबैको प्रश्नलाई एकै ठाउँमा उत्तर दिने हिसाबले मैले तपाईहरुलाई यो भिडियो लिएर आउन लागिरहेको छु हैन। साथीहरूको थुप्रो यो कोरियन ल्याङ्ग्वेज पढ्न थाल्नु भएको साथीहरूको थुप्रो प्रश्नहरू हुन्छ हैन, के कस्तो हो भन्ने बारेमा सबैको कमेन्टलाई एक ठाउँमा राखेर मैले तपाईहरुको सबैको कमेन्ट पढेर एक एक गरी रिप्लाई दिने हिसाबले यो Q&A video लिएर आएको छु हैन। साथीहरू हामी चाहिँ टुकेको एकदमै नजिकमा छौँ, त्यही भएर हजुरहरूले च्यानल चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सबै साथीहरू मिलेर च्यानल सब्स्क्राइब गरिदिनु होला हैन। अनि नजिकैमा रहेको त्यो बेल आइकन पनि बजाउनु होला, जसको कारण चाहिँ हजुरहरू माझ नोटिफिकेसन पुग्छ हैन साथीहरू। अब आजको भिडियोतर्फ जाउँ है त। सबैको कमेन्ट हेर्ने क्रममा फर्स्टमा छ लक्ष्मण नेउपानेको। लक्ष्मण नेउपानेले के भन्नुभएको छ भने सर 6 मन्थ पढेर पास हुन सकिन्छ भन्नुभएको छ। यसमा चाहिँ म के भन्छु भने हाम्रो कोर्स भनेको प्रायः जस्तो 6 मन्थको हुन्छ हैन, 6 महिनाको कोर्स हुन्छ इपिएसको। भनेपछि तपाईहरुले मेहनत गर्ने साथीहरूले चाहिँ मजाले 6 महिनामै पास गर्न सक्नुहुन्छ हैन। त्यो भनेको तपाईको आफ्नो मेहनतमा भर पर्ने भयो। कसै साथीहरूले 6 महिनामै पास गर्नुहुन्छ भने कति साथीहरूले 1 वर्ष लगाउनुहुन्छ, त्यो भनेको तपाईहरुको मेहनतमा डिपेन्ड पर्यो है त। अर्को कमेन्ट छ हाम्रो it's me छेत्रीको, सर एज कति चाहिन्छ होला जानको लागि, म 17 भए अब पढ्दा कस्तो हुन्छ होला भनिदिनु न सर भन्नुभएको छ। तपाईलाई चाहिँ म के भन्छु भने अब हाम्रो कोरिया जान भनेको चाहिँ 18 वर्षभन्दा माथिको साथीहरू जान मिल्छ, उहाँ भर्खर 17 हुनुहुन्छ भनेपछि तपाईँले अहिले पढिराख्दाखेरि चाहिँ तपाईँको एज ठ्याक्क अब 1 वर्ष तपाईँले पढ्नुभयो भने चाहिँ 18 हुनुहुन्छ, त्यतिखेरसम्म तपाईँलाई केही न केही अलिक बढी नलेज हुन्छ। पढ्दाखेरि चाहिँ राम्रै हुन्छ, तर एप्लाई गर्न चाहिँ हजुरहरू 18 प्लस भइसकेपछि मात्र मिल्छ है। अमर बडुवालले भन्नुभएको छ कलर भिजनमा नजिकबाट हुन्छ कि टाढाबाट हुन्छ सर भन्नुभएको छ। कलर भिजन भनेको धेरै टाढा हुँदैन, 1 मिटरदेखि 2 मिटरको दूरीमा हुन्छ हैन साथीहरू। यो कलर छुट्याउन सक्ने साथीहरूले मजाले भन्न सक्ने हिसाबमै हुन्छ हैन, डराउनु पर्दैन। अर्को कमेन्ट छ हाम्रो विजय सरको। विजयले भन्नुभएको छ ब्रो म अहिले पढिरहेको छु, 8 मन्थ भयो, मेनुमा पास होला त भन्नुभएको छ। अब यो चाहिँ तपाईँको मेहनतमा डिपेन्ड पर्छ है साथी। अब तपाईँले कतिको मेहनत गर्नुभएको छ हैन, पक्कै पनि मेहनत गर्नुभएको छ भने पास हुनुहुन्छ हैन। अब त्यो चाहिँ तपाईँको मेहनतमा डिपेन्ड पर्यो। अब म चाहिँ कसरी भन्ने हैन, तपाईँले मेहनत गर्नुभएको छ भने पक्कै पनि पास हुनुहुन्छ है। हजुरलाई बेस्ट अफ लक भन्न चाहन्छु। मन्जु श्रेष्ठको कमेन्ट छ अर्को, हजुर कुन ठाउँमा पढ्नु भएको हो र भन्नुभएको छ। मैले चाहिँ बागबजार सिनेमा इन्स्टिट्युटमा पढेको है, बागबजारमा रहेको सिनेमा इन्स्टिट्युटमा पढेको हो है। अर्को कमेन्ट छ हाम्रो अनिसाको, ल्याङ्ग्वेज पढ्नको लागि मात्र 18 भन्दा कम एजकोले पनि पढ्न पाउँछ भनी दिनुहोस् न भन्नुभएको छ। 18 वर्षभन्दा कम एजकोले पनि पढ्न चाहिँ पाइन्छ, तर तपाईँले फर्म एप्लाई गर्नको लागि चाहिँ तपाईँ 18 वर्ष पुगिसकेको हुनुपर्छ है त। एलपीले भन्नुभएको छ यो कोरियन ल्याङ्ग्वेज पढ्न कतिसम्म पढेको हुनुपर्छ, कसैलाई थाहा छ भने भनिदिनु न है भन्नुभएको छ। कोरियन ल्याङ्ग्वेज पढ्नको चाहिँ तपाईँको लागि कुनै पनि एजुकेसन क्वालिफिकेसन चाहिँदैन हैन, तपाईँले जति पढेको भए पनि केही पनि फरक पर्दैन, पढ्दै नपढ्नु भएको पनि केही फरक परेन है। जस्ट फन एन्ड वर्क हार्डले के भन्नुभएको छ भने इपिएस क्वेसन मोडल पनि भनिदिनु न सर भन्नुभएको छ। इपिएस मोडल क्वेसन भन्नाले चाहिँ हाम्रो 40वटा क्वेसन आउँछ, 40वटामा 20वटा भनेको हाम्रो रिडिङबाट हुन्छ भने 20वटा चाहिँ लिसनिङबाट हुन्छ। एग्रिकल्चरमा दिने साथीहरू, सिप बिल्डिङमा दिने साथीहरू, म्यानुफ्याक्चरमा दिने सबै साथीहरूको मोडल भनेको एउटै हुन्छ हैन। सबैको टाइम भनेको 50 मिनट नै हुन्छ। 50 मिनटमा हजुरहरूले 40वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, 20वटा रिडिङको 20वटा लिसनिङको हुन्छ है त। अर्को हाम्रो कलङले लेख्नु भएको छ सर एक दिनमा कतिवटा मिनिङ याद गर्ने प्लिज भनिदिनु न सर भन्नुभएको छ। एक दिनमा कतिवटा भन्दाखेरि अब तपाईँले सुरु सुरुमा तपाईँ पढ्दै हुनुहुन्छ भने चाहिँ दिनमा 20वटा मिनिङ तपाईँलाई पढ्दाखेरि नै टाइम जान्छ, किनभने एउटा सुरु सुरुमा पढ्ने साथीहरूलाई सुरुमा पढ्दा तपाईँहरूलाई धेरै आएको जस्तो लाग्ला तर याद भएको हुँदैन। एक सुरुमा पढ्ने साथीहरूले, बेसिक लेभलमा पढ्ने साथीहरूले दिनमा मात्र 20वटा मात्र मिनिङ रट्न सक्नुहुन्छ हैन। बिस्तारै तपाईँहरू अगाडि बढ्दै जानु भइसकेपछि 50वटा, 100वटा र बेसिक लेभलमा बेसिकबाट तपाईँहरू एडभान्समा पुगिसक्नु भएपछि चाहिँ दिनमा तपाईँहरूले 200वटासम्म मिनिङ पनि पढ्न सक्नुहुन्छ हैन। आफ्नो क्षमता बढ्दै जान्छ मिनिङ पढ्ने भनेको। तपाईँले कति सक्नुहुन्छ सुरुमा त्यतिवटै मिनिङ पढ्नु होला। अर्को कमेन्ट छ हाम्रो दाइ मलाई मिनिङ याद हुँदैन कसरी लर्न गर्ने भन्नुभएको छ। मिनिङ याद हुन चाहिँ तपाईँहरूले अब मिनिङ पढिराख्नै पर्छ हैन, मिनिङ याद भएन भनेर त्यसलाई छोड्न चाहिँ मिल्दैन। तपाईँहरूको इन्स्टिट्युट अलिकति टाढा छ भने तपाईँहरूले पढेर याद नभएको मिनिङहरूलाई चाहिँ यसो हातमा लेख्ने हैन, हातमा लेखेर तपाईँले यसो हेर्दै हेर्दै जानुभयो भने पनि कुनै मिनिङहरू याद हुन्छ इन्स्टिट्युटसम्म पुग्दा भने, कुनै मिनिङहरूलाई चाहिँ तपाईँले भित्तामा लेखेर टाँस्नुभयो भने त्यसरी पनि याद गर्न सकिन्छ भने तपाईँहरूले मिनिङ पढ्दाखेरि चाहिँ अब कसरी पढ्नु भने खादा भनेको जानु भनेर पढ्नुहुन्छ भने खादा लेख्नुहोस्, बिचमा त्यो खादा भनेर नेपालीमा पनि नलेख्नुहोस् र यसको मिनिङ जानु हो भनेर पनि नलेख्नुहोस्।
सर र कापीमा मिनिङ मात्र लेख्नुहोस् होइन, मिनिङ मात्र लेख्नुहोस्, खादा लेख्नुहोस्, ओदा लेख्नुहोस्, फोदा लेख्नुहोस्, मक्ता लेख्नुहोस् होइन, यिनीहरू लेख्नुहोस्। अनि एकछिनपछि तपाईँले हेर्दाखेरि चाहिँ त्यसको मिनिङ आफै छुट्याउन खोज्नुहोस्। त्यसो गर्नुभयो भने चाहिँ तपाईँले मिनिङ पढ्न अलिकति सहज होला है, याद गर्नको लागि चाहिँ। अर्को कमेन्ट छ हाम्रो ड्रिम कोरियाको, म पढ्न लागेको भर्खर 2-3 दिन भयो, आज भोलि त सजिलो लाग्छ, पछि बिचमा लास्टै गाह्रो हुन्छ रे, त्यसलाई सजिलोसँग पढ्न र सजिलोसँग सिक्न कसरी सकिन्छ होला भनिदिनु न भन्नुभएको छ। जुन सजिलो तपाईँले अहिले सोचिराख्नु भएको छ, सधैँ मेन्टालिटीमा यो कोरियन भाषा सजिलै छ भन्ने सोच्नुहोस् होइन, बिचमा कहिले पनि हिम्मत नहार्नुहोस्, जतिसुकै गाह्रो भए पनि हजुरहरूले हिम्मत चाहिँ हार्नु भएन होइन। हिम्मत नहारेर तपाईँले आफ्नो कन्फिडेन्ट आफै बढाउनु भएपछि सजिलै लाग्छ है तपाईँलाई। लक्ष्मण नेपालीको अर्को कमेन्ट छ, sir skill test, sir colour test कसरी गर्ने होला भन्नुभएको छ। कलर टेस्ट कसरी गर्ने भन्ने बारेमा मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भिडियो भनिसकेको छु र मैले युट्युबमा यो मेरो यही च्यानलमा तपाईँहरूलाई भिडियो पनि हालेको छु, त्यसको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। कलर भिजन टेस्ट गर्न हाम्रो 5 मिनटको भिडियो छ, त्यो गएर हेर्नुभयो भने पनि तपाईँहरूले आफ्नो कलर भिजन आफै छुट्याउन सक्नुहुन्छ होइन। अर्को कमेन्ट छ हाम्रो डार्क स्याडोको, सर मेरो कमर दुख्ने बानी छ, सायद हेभी काम गर्न हुन्छ होला है, मैले नि अब पढ्न सोचेको, हुन त आफू आफ्नो मेहनतमा भर पर्ने कुरा हो भन्नुभएको छ। के भन्छु भने साथी तपाईँलाई म ढाड दुख्ने यिनीहरू भन्दा पनि तपाईँले आफूले हिम्मत गरेर जाने हो कोरिया भनेको होइन। त्यहाँ गएपछि तपाईँले गर्ने भनेको दुःख नै हो। अब तपाईँले काम गर्न सक्नुहुन्छ हुन्न त्यो तपाईँको आफ्नो विषयको कुरा हो होइन। तपाईँले काम गर्न सक्नुहुन्छ भने हिम्मत गर्ने, नभए नगर्ने होइन। यो ढाड कमर दुख्ने भनेर मेडिकलमा फाल्ने ओर्ने भन्ने चाहिँ केही पनि हुँदैन। त त्यो चाहिँ तपाईँले आफूले मेहनत गर्छु भन्ने हिम्मतले जानु पर्यो है। सर कलर भिजन भन्नाले के हो दाइ भन्नुभएको छ। कलर भिजन भन्नाले चाहिँ के हो भन्दाखेरि यो देखिराख्नु भएको यो स्क्रिनमा भएको नम्बरहरूलाई कलर भिजन भनिन्छ होइन। तपाईँहरूले चाहिँ त्यहाँनिर विभिन्न कलरमा राखिएको हुन्छ नम्बरलाई, अनि त्यो छुट्याउनु पर्ने हुन्छ होइन। मैले भिडियो राखिसकेको छु, मैले अगाडि पनि भने, डिस्क्रिप्सनमा गएर चेक गर्नु होला है। हाम्रो पारो बोगटीले भन्नुभएको छ, पहिले टिभी भएको अहिले 1 इयर भयो सन्चो भएको, जान मिल्छ कि नै भन्नुभएको छ। तपाईँलाई चाहिँ के भन्छु भने म तपाईँको टिभी भएको भनिसकेपछि तपाईँको छातीमा यदि दाग छ भने चाहिँ तपाईँलाई प्रब्लम हुनसक्छ। यदि तपाईँको छातीमा दाग छैन, पुरै निको भइसकेको छ भने तपाईँलाई खासै केही पनि फरक पर्दैन है। सल्लोले कमेन्ट गर्नुभएको छ अर्को, ल्याङ्ग्वेज पढ्नलाई 18 एज नै चाहिन्छ भन्नुभएको होला होइन। 18 वर्षै भन्ने चाहिँ चाहिँदैन, तर फर्म भर्नलाई तपाईँहरू फर्म भर्ने बेलामा चाहिँ तपाईँहरू 18 वर्षै पुगेको हुनुपर्छ है। अर्को कमेन्ट छ हाम्रो मिस्टर कालेको, दाइ हामीले 11 क्लासदेखि नै ल्याङ्ग्वेज पढेदा कस्तो हुन्छ होला प्लिज रिप्लाई भन्नुभएको छ। 11 क्लासदेखि नै पढ्दा राम्रो, तपाईँले पढ्न त पढ्नुहोस् होइन। एप्लाई गर्ने बेलामा चाहिँ तपाईँहरू 18 वर्ष पुगिसकेपछि गर्ने हो। 11 क्लासदेखि पढ्दाखेरि झन् राम्रो, बढी भाषा तपाईँलाई आउँछ होइन, प्र्याक्टिस हुन्छ सुरु सुरुमा। अब यता 11 क्लास पनि पढ्दै ल्याङ्ग्वेज पनि बिस्तारै अलिअलि बिस्तारै लर्न गर्दै जानुभयो भने राम्रो होइन। नेपालमा बसेर त खासै केही हुनेवाला छ जस्तो चाहिँ लाग्दैन होइन, गर्न सक्ने साथीलाई छ त्यो पनि है। लक्ष्मी घिमिरेले भन्नुभएको छ, जन्मजात जन्डिसको बिरामी अनि त्यसैको कारण लिभरमा थोरै प्रब्लम भएकोलाई के असर पर्छ कि पर्दैन होला कोरिया जानको लागि दाइ भन्नुभएको छ। यसले खासै त्यस्तो केही पनि फरक चाहिँ पर्दैन, तपाईँलाई निको भइसक्यो होला अहिले होइन। निको भइसकेपछि यसले त्यस्तो खासै केही पनि असर गर्दैन है। मेन कुरा भनेको तपाईँहरूलाई मैले भनिहालेँ कलर भिजन होइन, मेडिकलको कुरामा चाहिँ कलर भिजन, अर्को भनेको छातीमा दाग होइन, अनि अर्को भनेको कुनै पनि सरुवा रोग र कुनै पनि सेक्सुअल ट्रान्समिटेड डिजिज चाहिँ लागेको हुनु भएन, त्यति बुझ्नुहोस् न है। केशव केसीले भन्नुभएको छ, इन्टरभ्यूमा के के सोध्छ नि सर प्लिज भनिदिनु न भन्नुभएको छ। एउटा भनेको त छागी सोगे भइहाल्यो होइन, छागी सोगे आफ्नो परिचय त पक्कै पनि इन्टरभ्यूमा सोधि नै हाल्छ। अरू भनेको उनीहरूले अब के सोध्छ अहिलेसम्म इन्फर्मेसन आएको छैन, योभन्दा अगाडिको इन्टरभ्यूमा केही पनि भएन, स्किल टेस्टमा त्यही कलर भिजन मात्रै भयो। त्यसैले योभन्दा अब पछिकोमा चाहिँ के हुन्छ भनेर इन्फर्मेसन आउँछ अनि त्यसपछि मात्र थाहा हुन्छ है साथी। तपाईँहरूलाई चाहिँ मैले छागी सोगेको भिडियो अगाडि राखिदिइसकेको छु, त्यसको पनि लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिन्छु। सबैले आफ्नो छागी सोगे बनाएर रटिराख्दाखेरि चाहिँ राम्रो है, पढिराख्दाखेरि राम्रो होइन। जर्नी विदाउट अ डेस्टिनेसनले भन्नुभएको छ, कोरिया कति वर्ष फस्न पाउँछ भन्नुभएको छ। कोरिया भनेको चाहिँ तपाईँहरूको सुरुमा जाँदाखेरि 3 वर्षको भिसा हुन्छ भने त्यसपछि फेरि तपाईँहरू जाँदाखेरि चाहिँ 1 वर्ष 10 महिना बस्न मिल्छ होइन। त्यो भनेको एकचोटिमा 5 वर्ष भयो भने अर्कोचोटि जाँदा 5 वर्ष गरेर तपाईँहरू 10 वर्ष बस्न मिल्छ है। स्याड एन्जलले भन्नुभएको छ, सर हाइट वेट कति चाहिन्छ प्लिज सर भनिदिनु भन्नुभएको छ। हाइट वेटको कुनै पनि फिक्स छैन होइन, यति नै चाहिन्छ भन्ने केही पनि आधारित छैन, त्यसैले हाइट वेटमा तपाईँहरू टेन्सन लिनु पर्दैन है साथीहरू। माया गुरुङको अर्को कमेन्ट छ, ट्याटुले केही प्रब्लम हुन्छ कि नै सर भन्नुभएको छ। ट्याटुले केही पनि फरक पर्दैन, त्यस्तो ट्याटुले केही फरक पर्ने भन्ने केही पनि छैन है साथीहरू। बिफर विवेकले भन्नुभएको छ, हेलो सर, मलाई सानोमा निमोनिया भएको थियो, त्यसले असर गर्छ कि नै भनिदिनु पर्यो भन्नुभएको छ। भनिहालेँ, सानोमा निमोनिया भएको छ भने हजुरको छातीमा चाहिँ दाग छ कि छैन त्यो चेक गराउनु होला। यदि तपाईँको छातीमा दाग छैन भने तपाईँलाई खासै केही फरक परेन, र सानोतिनो दाग छ भने नि त्यस्तो फरक चाहिँ पर्दैन, अलिक ठुलो छ भने चाहिँ प्रब्लम हुन सक्छ है साथी। ल अर्को कमेन्ट छ हाम्रो रोमन डनको, कलर भिजन त सब बुझ्छु तर मेरो आँखा कमजोर छ, चस्मा लाउन पर्छ, यसले केही प्रब्लम हुँदैन नि भन्नुभएको छ। कलर ब्लाइन्ड तपाईँले छुट्याउन सक्नुहुन्छ, कलर भिजनको नम्बरहरू तपाईँ छुट्याउन सक्नुहुन्छ भने तपाईँलाई खासै केही प्रब्लम पर्दैन है साथी। अर्को कमेन्ट छ हाम्रो यो खिउनिसी रानी लेख्नु भएको होला सायद होइन, एसटिडी भनेको के हो सर भन्नुभएको छ। एसटिडी भन्नाले सेक्सुअल ट्रान्समिटेड डिजिज बुझिन्छ होइन, त्यो चाहिँ लागेको हुनु भएन है, मैले भनिसकेको थिएँ योभन्दा अगाडि, ट्रान्समिटेड डिजिज कुनै पनि हुनु नै भएन, सेक्सुअल ट्रान्समिटेड डिजिज त झन् हुनै भएन होइन। अर्को कमेन्ट छ हाम्रो, फर्म कहिले कहिले खुल्छ सर, युट्युबबाट र अनलाइन क्लासबाट नि कोसिस गर्दा सकिन्छ कि क्लास नै लिनुपर्छ होला भन्नुभएको छ। फर्म खुल्ने भनेको डेट अगाडि नै फिक्स भइहाल्छ होइन साथीहरू, तपाईँहरू पहिला पढ्नुहोस् होइन, फर्म भर्नको लागि तपाईँहरू एबल हुनुहोस् होइन, अनि बल्ल फर्म कहिले कहिले खुल्छ भन्ने विषयको कुरा हुन्छ। फर्म भनेको हाम्रो वर्षमा अब अहिले चाहिँ तिनवटा खुल्ने कुरा छ होइन, एउटा भनेको सिप बिल्डिङ, अर्को म्यानुफ्याक्चर र एग्रिकल्चरको वर्षमा तिनवटा फर्म खुल्ने कुरा छ। मेहनत गरौँ, सक्सेस भइन्छ है साथीहरू। अनि यो युट्युबबाट र अनलाइन क्लासबाट कोसिस गर्नुभएको छ भन्नुभएको छ, गर्दा राम्रो होइन, अलिकति बढी मेहनत गर्नुभयो भने त युट्युबबाट अनलाइनबाट पनि सक्नुहुन्छ, तर सक्नुहुन्छ भने फिजिकल क्लास लिनुहोस् भन्छु म चाहिँ है, मेरो विचारमा चाहिँ। विमलको अर्को कमेन्ट छ हाम्रो, निमोनिया भएको जान मिल्छ कि नै भनिदिनु पर्यो प्लिज भन्नुभएको छ। निमोनिया अहिले छैन होला नि त होइन साथी, निमोनिया निको भइसकेको छ, तपाईँको छातीमा केही पनि दाग छैन होइन भने तपाईँ जान मिल्छ है। अर्को हाम्रो कमेन्ट छ ब्रोकेन गर्लको, सर प्लिज ह्यान्ड फ्र्याक्चर भएको अपरेसन गरेको निको भएको दाग देखिएमा केही हुन्न भनिदिनु न भन्नुभएको छ। केही फरक पर्दैन है, यस्तोले तपाईँहरूको अपरेसन ह्यान्ड फ्र्याक्चरहरूले केही फरक पर्दैन, आफूले काम गर्न सक्नु पर्यो होइन, त्यो हिम्मत तपाईँमा हुनु पर्यो, त्यति भयो भयो है। अर्को कमेन्ट छ हाम्रो कश्मीराको, मैले पनि सुरुवात गरेको छु युट्युब मार्फत, थाहा छैन के मिल्छ लक्ष्य या अनुभव भन्नुभएको छ। पक्कै पनि तपाईँले मेहनत गर्नुभएको छ भने लक्ष्य नै हात लाग्छ होइन साथीहरू, मेहनत गर्नुहोस्, सफलता सधैँ तपाईँहरूकै हातमा हुन्छ है। अर्को हाम्रो कमेन्ट छ हाम्रो सनफ्लावरको, सर थाइरोइड भएकोले कोरिया जान पाउँछ कि नाइ भन्नुभएको छ। यो थाइरोइडहरूले केही खासै फरक पर्दैन है साथी, त्यस्तो केही फरक पर्दैन, किनभने यो औषधिहरू खाएर निको हुने भएकोले केही पनि फरक पर्दैन है। अर्को छ हाम्रो अर्जुन सरको कमेन्ट, सर कोरिया पढ्नको लागि कति क्लास पास गर्नुपर्छ भनिदिनु न प्लिज भन्नुभएको छ। मैले भनिहालेँ होइन, यसको लागि चाहिँ कुनै एजुकेसन क्वालिफिकेसन चाहिँदैन, तपाईँहरू जति क्लास पढेको भए पनि केही फरक पर्दैन है। अर्को कमेन्ट छ हाम्रो अर्जुन खड्काको, सर कलर भिजन कुनै देखिन्छ कुनै चिन्दिनँ, यसले नै असर गर्छ र तर आँखामा अरू केही छैन भन्नुभएको छ। कस्तो हुन्छ भने तपाईँले कुनै चिन्छु कुनै चिन्दिनँ भन्नुभयो होइन, तपाईँहरूलाई चाहिँ अब कलर भिजन त्यो टेस्ट गर्ने बेलामा चाहिँ तपाईँलाई सोधेको तपाईँले भन्न सक्नुभयो भने खासै प्रब्लम भएन, यदि भन्न सक्नु भएन भने त प्रब्लम हुनसक्छ है साथी। फुच्ची क्विनले अर्को कमेन्ट गर्नुभएको छ हाम्रो, सर शरीरमा कति पनि दाग हुनु भएन र भन्नुभएको छ। कति पनि दाग भन्नाले तपाईँको छातीमा चाहिँ दाग हुनु भएन होइन, छातीमा दाग हुनु भएन, अरू त्यो बाहिर देखिने त्यो अलिअलि दागहरूले केही खासै फरक पर्दैन है साथीहरू, छातीमा चाहिँ दाग हुनु भएन है। अर्को कमेन्ट हेरौँ अब, पेजको सकियो है, यो पेजको हेरौँ अब। कालीले कमेन्ट गर्नुहुन्छ हात भाँचेको हुन्छ कि नै भन्नुभएको छ। अहिले त तपाईँको हात त ठिक भइसक्यो होला होइन, तपाईँले काम गर्न सक्नुहुन्छ भने केही फरक पर्दैन है। बिपी हाई छ मेरो केही हुन्छ सर भन्नुभएको छ। बिपी हाईले केही खासै केही फरक पर्दैन है साथी, यो भने औषधि खाएर हुने कुराहरूले केही खासै फरक पर्दैन। उनीहरूले एकदम स्ट्रिक्टली चेक गर्ने भनेको कुनै पनि सरुवा रोग चाहिँ उनीहरूले एक्सेप्ट गर्दैन होइन, त्यही हो। अनि छातीमा दागहरू भएको हुनु भएन, त्यस्तै हो होइन। टिबी भएको जान मिल्छ कि मिल्दैन भनिदिनु न भन्नुभएको छ। तपाईँलाई टिबी भएको निको भइसक्यो होला होइन, तर छातीमा चाहिँ दाग हुनु भएन है साथीहरू, मैले भनिरहेको छु छातीमा दाग चाहिँ हुनु भएन है, छातीमा दाग छ भने चाहिँ मिल्दैन। अर्को चाहिँ हाम्रो पाइल्स भएकोले के हुन्छ नि सर भनेर चाहिँ केही खासै फरक पर्दैन है साथी। अर्को छ हाम्रो सर मेरो सिएस गरेको छ कोरिया जान मिल्छ कि नै भनिदिनुहोस् न भन्नुभएको छ। केही फरक पर्दैन है साथी, अपरेसनहरूले तपाईँहरूलाई केही खासै असर गर्दैन। मैले भनेको त्यही तिनवटा कुराहरू हजुरहरूमा चाहिँ एकदम पर्फेक्ट छ होइन, त्यस्तो केही प्रब्लम छैन भने तपाईँहरू डराउनु पर्दैन है।
प्रेम गरेर पढ्ने तरिका भन्नुहोस् न भन्नुभएको छ। पढ्ने तरिका भन्ने भन्दा पनि तपाईँहरूले आफ्नो तरिका कसरी पढ्दाखेरि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ त्यही अनुसार पढ्नुहोस् होइन। यसरी पढ्ने उसरी पढ्ने भन्दा पनि होइन, यो तरिका भन्दा पनि अब आफ्नो तरिका हुन्छ, आफ्नो तरिकाले पढ्नुहोस् भन्छु म चाहिँ होइन। दाइ सानैदेखि हात सिधा छैन तर जोइन छ के जान सकिन्छ भन्नुभएको छ। तपाईँको हातले कतिको काम गर्न सक्छ सक्दैन त्यो तपाईँमा डिपेन्ड गर्छ होइन, तर मेडिकलले केही प्रब्लम गर्दैन है। दाइ जिपिए चाहिन्छ कि चाहिँदैन होला भन्नुभएको छ। यसमा education qualification, GPA, A grade ल्याउनु पर्ने, ए प्लस ल्याउनु पर्ने त्यस्तो केही पनि छैन होइन। त्यसैले ढुक्क हुनु होला साथीहरू है। डार्क सोलले अर्को कमेन्ट गर्नुभएको छ हाम्रो, सर कलर भिजनमा 100% मिलाउनु पर्छ कि एक दुईवटा नमिल्दा नि हुन्छ, प्लिज रिप्लाई भन्नुभएको छ। तपाईँको आँखामा प्रब्लम छैन भने तपाईँले अभियसली 100मा 100% नै मिलाउन सक्नुहुन्छ होइन। अब एउटा दुईवटा रङको कुरा भन्नुभयो, एउटा दुईवटा रङ हुँदाखेरि चाहिँ तपाईँहरूको चान्स अलिकति कम हुन्छ, किनभने उनीहरूको मुडको कुरा हो होइन, तपाईँलाई फेल गरिदिन पनि सक्छ। एउटासम्म चाहिँ एक्सक्युज दिन्छ कि भन्ने हो, त्यही पनि भन्न सकिँदैन है। त्यसैले 100% नै मिलाउने कोसिस गर्नु होला होइन। सत्यम भरत पटलीको कमेन्ट छ अर्को हाम्रो, आँखामा लेन्सवाला चस्माले कुनै फरक पर्छ सर प्लिज रिप्लाई भन्नुभएको छ। एकदम फरक पर्छ है, लेन्स त एकदम फरक पर्छ है साथीहरू। लेन्स भनेको उनीहरूले तपाईँहरूको लाइनमै चेक गरेर निकालिदिन्छ होइन, लेन्सले चाहिँ फरक पर्छ है। अलिसा बेबीको कमेन्ट छ अर्को हाम्रो, अनि 17 इयर्सकोले पढ्न पाउँछ कि नै रिप्लाई प्लिज भन्नुहुन्छ। पढ्न पाइयो, मजाले पढ्न पाइयो, 18 वर्षभन्दा माथि मात्र जान मिल्छ होइन। विमला तामाङले कमेन्ट गर्नुभएको छ, आँखा कमजोर भए पनि हुन्न हो, मेरो -1 छ सर रिप्लाई भन्नुभएको छ। तपाईँको आँखामा प्रब्लम यो आँखा कमजोर भएकोले भन्दा पनि तपाईँको चाहिँ कलर ब्लाइन्ड चाहिँ तपाईँले छुट्याउन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरामा डिपेन्ड पर्छ है। तपाईँले कलर भिजन छुट्याउन सक्नुहुन्छ भने तपाईँलाई केही खासै फरक पर्दैन है। सुशी मन्दाईको कमेन्ट छ अर्को हाम्रो, सर म पनि कोरियन ल्याङ्ग्वेज पढिरहेको छु तर मिनिङ याद गर्न धेरै गाह्रो भइरहेको छ, कसरी कण्ठ गर्ने होला sir, please give me any tips भन्नुभएको छ साथीले। तपाईँलाई चाहिँ के भन्छु भने म हिम्मत नहार्नुहोस्, मजाले पढ्नुहोस् होइन, मिनिङहरू पढिराख्ने, जति धेरै पढ्यो त्यति धेरै आउँछ मिनिङ भनेको होइन। 20वटा पढ्दाखेरि तपाईँलाई 10वटा कण्ठ होला, 10वटा नहोला, त्यसलाई फेरि अर्को पानामा लेख्ने होइन, अर्को मिनिङ पढ्ने बेलामा फेरि त्यसलाई पनि त्यसमै मिसेर पढ्ने, फेरि त्यहाँबाट तपाईँलाई 5वटा बढी आउला होइन, त्यसपछि फेरि 5वटा मात्र रहन्छ हो, त्यसरी कण्ठ कण्ठ गर्दै घटाउँदै घटाउँदै जाने हो मिनिङहरूलाई भनेको होइन। टिप्स भनेको यस्तै हो है। एजुकेसन क्वालिफिकेसन कति चाहिन्छ भन्नुभएको छ, 0 लेभल भए पनि केही फरक पर्दैन, मैले भनिहालेँ होइन, एजुकेसन क्वालिफिकेसनले यसमा केही पनि फरक पर्दैन है। घाँटीको समस्या हुनेले मिल्छ कि नै भन्नुभएको छ, केही फरक पर्दैन घाँटीको समस्याले है साथी, तपाईँलाई केही फरक पर्दैन। सर म पनि पढ्ने सोच राखेको छु, तितमा कुनै प्रब्लम हुँदा पढ्न पाउँछ कि नै भनिदिनु न भन्नुभएको छ। तितको प्रब्लमले पनि केही खासै फरक पर्दैन है साथी, केही प्रब्लम पर्दैन, पढ्दा हुन्छ है। सुजाताको कमेन्ट छ अर्को, कोरिया जानको लागि डकुमेन्टहरू के के चाहिन्छ सर भन्नुभएको छ। डकुमेन्ट भन्नाले तपाईँको अब तपाईँले फर्म भर्ने बेलामा तपाईँसँग पासपोर्ट हुनु पर्यो, फोटो अब त्यहीँनिर हाम्रो साइबरहरूमा फर्म भर्ने बेला त्यतिखेर त्यहीँ खिचिदिइहाल्छ। मेन भनेको पासपोर्ट हुनु पर्यो, त्यति त हो नि है। अरू भनेको अब पास भइसकेपछि बिस्तारै बिस्तारै सबै थाहा भइहाल्छ के के डकुमेन्ट चाहिन्छ भनेर। एन्ड लास्ट आजको कमेन्ट के प्रतिमाको छ, दा कोरियन ल्याङ्ग्वेज कति मन्थ या कति इयर्स पढ्नुपर्छ भनिदिनु न प्लिज भन्नुभएको छ। यो चाहिँ कस्तो हो भने इन्स्टिट्युट हेरी हेरी हुन्छ, प्रायः जस्तो 6 महिनाको कोर्स चाहिँ सबै इन्स्टिट्युटले पढाइराखेको हुन्छ, 6 महिना चाहिँ पढ्नुपर्ने हुन्छ होइन। बाँकी भनेको कुनै इन्स्टिट्युटले 1 वर्षसम्म नै पढाइरहेको हुन्छ भने उनीहरू अब इन्स्टिट्युट कतिको फास्ट कतिको स्लो छ भन्ने हुन्छ। प्रायः जस्तो चाहिँ कोर्स 6 महिनामा सकिन्छ र 6 महिना तपाईँले मिहिनेत गर्नुभयो भने पास गर्न पनि सक्नुहुन्छ होइन साथीहरू। अनि आजको चाहिँ क्युएनए भिडियो यति नै थियो होइन। सबै साथीहरूको कमेन्ट मैले सकेसम्म रिप्लाई दिन खोजेँ होइन। तपाईँहरूको अझै पनि क्युएनए भिडियो अब अझै योभन्दा बाहेकको पनि तपाईँहरूमा केही जिज्ञासा छ भने तपाईँले यो भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ। यो पार्ट 1 भयो भने तपाईँहरूको लागि म यसमा धेरै तपाईँहरूको समस्या देखेँ भने म पार्ट 2 अवश्य लिएर आउने छु होइन साथीहरू। तपाईँहरूले चाहिँ मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज है सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो टुके पुऱ्याइदिनु होला सबै साथीहरूले होइन। त्यही भन्न चाहन्छु तपाईँहरूलाई म। हस् त, अहिलेसम्म हजुरहरूले माया देखाइ नै राख्नु भएको छ, सपोर्ट गरि नै राख्नु भएको छ, सधैँ यस्तै सपोर्ट गरिराख्नु होला है। हजुरहरूको केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँहरूको भर्सक रिप्लाई दिन खोज्छु। पार्ट 2 मा हजुरहरूको सबैको कमेन्टको रिप्लाई आउनेछ होइन साथीहरू। ल आजलाई यति नै भन्दै खामसा हामीले छिङ्गदुर।